जनकपुर बोल्टस् जो नेपाल प्रिमियर लिगको पहिलो संस्करणको च्याम्पियन हो, यो सिजन टाइटल डिफेन्ड गर्न सकेन र एकदमै खराब प्रदर्शन गर्यो। 4 खेलपछि पहिलो जित हात पारेको थियो र आफ्नो लिगको अन्तिम खेलमा पनि कर्णाली याकसँग पराजित भएको छ र तालिकाको अन्तिम स्थानमा रह्यो। यो पटक जनकपुरले जितेको एकमात्र खेल चितवनसँग हो। हामीसँग हुनुहुन्छ जनकपुर बोल्ट्सका डिरेक्टर निरोज खतिवडा। स्वागत छ यहाँलाई।
धन्यवाद सोनाजी।
च्याम्पियनको रूपमा गत सिजन हामीले कुरा गरेका थियौँ, यो सिजन तालिकाको पुच्छारमा छ।
अब अफकोर्स यो सिजन धेरैवटा कारणहरूले चाहिँ हामीले जुन लास्ट सिजनको जस्तो पर्फर्मेन्स थियो त्यो दिन सकेनौँ सायद। अब यसमा टिम लगायत फ्यान्सहरू सबैजना निराश त हुनुहुन्छ, बट स्टिल अब यो खेल भनेको जित र हार नै हुन्छ। सो यसलाई चाहिँ नेक्स्ट सिजन अब हामी कसरी अलिकति बलियो, कसरी यसलाई ट्याकल गर्ने भन्ने कुराहरू नै अहिले दिमागमा छ भनौँ न।
म त्यस्तो म्याचको टेक्निकल कुरा त सोध्दिनँ यहाँलाई, म्यानेजमेन्ट साइडको सोध्छु। के भयो जस्तो अब यसो हेर्दा रिजल्ट खराब आइराख्दाखेरि म्यानेजमेन्टमा पनि केही कमी कमजोरी भयो कि अथवा केही भइरहेको छ कि भन्ने डाउट्स पनि हुन्छ होइन? व्यवस्थापनमा त्यस्तो केही भयो?
एक हिसाबले हेर्दाखेरि अब व्यवस्थापनमा त्यो समस्या केही थिएन, किनभने हामीले लास्ट टाइम च्याम्पियन्स भएपछि अफकोर्स कोचिङ टिम चाहिँ चेन्ज नै छ, बट हेड कोच मात्रै चेन्ज हुनुहुन्थ्यो। लास्ट टाइम पुबुदु दशनायका हुनुहुन्थ्यो भने यसपालि शिवनारायण चन्द्रपल हुनुहुन्छ। सो बाँकी एनालिस्टहरू जुन जुन डोमेस्टिक कोचेसहरू हुनुहुन्छ उहाँहरू सेम नै हुनुहुन्थ्यो। सो त्यो हिसाबले व्यवस्थापन या कोचिङ टिमलाई केही भन्न सक्ने अवस्था त छैन। T20 game हो, हरेक गेम हामीले 6-9वटा गेम एभ्री टाइम म्याच सकिसकेपछि जुन हाम्रो एउटा टिम मिटिङमा हुन्छ, हामी एभ्री टाइम भन्छौँ हामीले के चाहिँ मिस गऱ्यौँ त यसपालि, किनभने कुनै पनि गेम यस्तो थिएन कि जुन गेम जनकपुरले एकदम टोटल्ली आउटप्लेड भएर हारेको छैन होइन। एक हिसाबले कुनै न कुनै मोमेन्टममा हामीले त्यो मोमेन्टम सिज गर्न नसकेको होइन। सुदूरपश्चिमको गेम हेर्नुहुन्छ भने इशान र विनोद भण्डारीको जुन पार्टनरसिप थियो त्यो एउटा क्रुसियल स्टेजमा पुग्दाखेरि हामीले त्यसलाई ब्रेक गर्न सकेनौँ, त्यो हार भयो। आज पनि तपाईँले हेर्नुभयो भने सञ्जय कृष्णमूर्तिसँग कुरेको राम्रो पार्टनरसिप बिल्डअप भइरहेको थियो, तर टप अर्डर एउटा हुन्छ नि एक हिसाबले हाम्रो फेलर नै भयो यो सिजनमा। सो यसका विविध कारणहरू छन्। अब क्याप्टेन हाम्रो जुन अनिल शाह, अब मार्की प्लेयर आसिफ शेख, ललित भनौँ, जस उहाँहरूको पनि जुन लास्ट टाइमको पर्फर्मेन्स हेर्नुभयो भने यसपालि पनि अलिकति खस्केको छ। अब यसमा खेलाडीको त्यो एज हो, कहिलेकाहीँ फर्ममा हुन्छ कहिलेकाहीँ फर्ममा हुन्न। सो यहीसँगै नै अझै पनि हामीले पत्ता लगाउनै बाँकी छ भनौँ न, के कारणले कुन भयो, लक थिएन, धेरै चिज छ। अब यसलाई सम्हालेर नेक्स्ट सिजन स्ट्रङ रूपमा आउने चाहिँ धोको छ भनौँ।
यो सिजन यहाँहरूले 3 जना कप्तान परिवर्तन गर्नुभयो होइन? अनिल शाह बेन्चमा राखेर वाइन पार्नेलाई कप्तानी दिनुभयो, त्यसपछि इटन लफ्टीले पनि कप्तानी सम्हाले। त्यो निर्णय चाहिँ किन थियो?
बेसिकल्ली सुरुको चारवटा गेम हारिसकेपछि जुन अनिल शाह हाम्रो क्याप्टेन हुनुहुन्थ्यो उहाँसँग एकछिन बस्यौँ। कोच आफैले शिवनारायण चन्द्रपोल उहाँले चाहिँ म कोचसँग क्याप्टेनसँग बस्छु, यस्तो फेज खेलाडीको लाइफमा आउँछ, एउटा कन्फिडेन्स लुज गर्ने सिचुएसन हो। उहाँले चाहिँ बरु अनिललाई चाहिँ एउटा गेममा रेस्ट गराएर एउटा क्याप्टेन्सीको बन्डल पनि उ गरेर बरु ट्राई गरौँ भन्ने हिसाबले एउटा आइडिया दिनुभयो। अनि त्यही हिसाबले हामी गरेको। अनिल पनि यसमा धेरै सपोर्टिभ थियो, उसलाई पनि थाहा थियो कि मलाई हामीलाई भनिरहेको हुन्थ्यो कि दाया मेरोबाट केही भइरहेको छैन, I want to try होइन, अझै पनि हामीसँग चान्स छ सो भन्यो। अनि त्यो के यसमा चाहिँ हेर्दाखेरि कोचले चाहिँ एउटा लिडरको हिसाबले जुन एक्सपिरियन्स्ड, अब किनभने चारवटा गेम हारिसकेको केसमा चाहिँ हामीसँग अझै तिनवटा गेम थियो, त्यो बेलामा चाहिँ साउथ अफ्रिकाको वान पार्नेल उहाँलाई नै एउटा टिमको जिम्मा सम्हाल्नु भयो। टिम मिटिङमा पनि वान पार्नेलको उपस्थिति राम्रै थियो। उसले जसरी हाम्रो नेपाली प्लेयरहरूलाई भन्थ्यो हुन्छ नि, यो चिजहरूमा चाहिँ हामी ल्याकिङ थियौँ, त्यही भएर हामीले अलिकति मिस गरेको हो, सो हामी यसमा इम्प्रुभ हुनुपर्थ्यो भन्ने खालको जुन वेमा उसले प्रस्तुत भयो त्यो एउटा लिडरसिप क्वालिटी फिल पनि भएको थियो। अनि शिव सरले नै वाइनको नाम लिनुभएपछि हामीले नै ब्याक गरेको, किनभने उहाँलाई पनि हेर्नु भएको थियो चारवटा गेममा। पछि वाइनको चाहिँ त्यही गेम अन्तराल ह्यामस्ट्रिङ इन्जुरी भयो, अनि ह्यामस्ट्रिङ भएपछि एउटा गेममा खेल्यो पनि, बट अब फेरि वाइन जाँदाखेरि चाहिँ अब त्यो टाइममा वाइन र लफ्टी हिटन नै थियो एउटा लिडरसिप टिममा भनौँ न। अनि त्यो हिसाबले लफ्टीले चाहिँ त्यही ट्रेन्ड नै कन्टिन्यू गरेको। अब अनफर्चुनेटली तिनवटा क्याप्टेन चाहिँ हुन पुग्यो, बट हाम्रो लागि अनिल पछि वाइन पार्नेल नै थियो।
जिम्मी निसम, धेरैलाई लाग्यो कि जनकपुरले किन रिटेन गरेन अथवा किन ल्याएन भन्ने, अलिकति क्लियर गरिदिनुहुन्छ। जिम्मी निसम जो गत सिजन च्याम्पियन बन्दाका महत्त्वपूर्ण खेलाडी थिए, पोखरा एभेन्जर्सबाट उनी खेले।
यो बारेमा सायद धेरैलाई थाहा पनि भइसक्यो होला। यो चाहिँ एनपिएलको लोकली स्याङ्सन लिग भएको हुनाले जम्मा चारवटा इन्टरनेसनल एक्टिभ फुल मेम्बरबाट जुन 12वटा देशहरू छन् वर्ल्डमा, त्यहाँबाट जम्मा चारवटा खेलाडी पाउने भएको हुनाले चाहिँ हामीले चाहिँ त्यो कोटा यो सिजनलाई पाएनौँ जुन लास्ट सिजन थियो। अनि जिमी साइन गर्न मिलेन। अभियसली जिमी यदि हामीले त्यो कोटा पाएको भए जिमी हाम्रो फर्स्ट साइनिङ नै हुन्थ्यो, किनभने उसँग पहिल्यै कुरा भइसकेको थियो। पछि कोटाको हिसाबले अरू चारवटा टिमले पाउनु भएको हुनाले चाहिँ अब पोखरा, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम। अनि पछि कर्णालीले चाहिँ त्यही इन्टरनेसनल प्लेयर पाउन पनि गाह्रो छ, किनभने लिगहरू धेरै छ, एक्टिभ प्लेयरहरू सबैजना ठुल्ठुलो लिगहरूमा IL T20, Abu Dhabi T10 plus अब अस्ट्रेलियाको बिग ब्यास, धेरैवटा कुराहरूले चाहिँ प्लेयरहरू अभाइलेबिलिटीको हिसाबले धेरै टफ नै थियो यो सिजन हरेक फ्रेन्चाइजीलाई। अनि त्यही हिसाबले पोखराले चारवटा म्याचको लागि जिमी ल्याउनु भयो। सायद अब हाम्रोमा कोटा भएको भए सायद हामीले जिमीलाई पहिल्यै कन्भिन्स गरेर सायद फुल टुर्नामेन्टमा ल्याउन सक्थ्यो होला। बट स्टिल जुन प्लेयर आउनु भएको थियो जस्तो वान पाण्डेलाई हामीले जिमीको लागि रिप्लेसमेन्टको रूपमा ल्याएको खेलाडी, उहाँबाट नै त्यही भयो। बट अनफर्चुनेटली एउटा इन्जुरीको कारणले जुन 100% उहाँको पर्फर्मेन्स हुनुपर्ने त्यसमा अलिकति खल्लो त महसुस भयो, तर अब फ्यानहरू धेरै निराश हुनुहुन्छ यसमा चाहिँ। अब हामी एज अ म्यानेजमेन्ट धेरै निराश नै छौँ अभियसली, तर त्यो एउटा नेक्स्ट सिजनको लागि चाहिँ एउटा ठुलो पाठ चाहिँ यो सिजन रहनेछ।
सँगसँगै इमरान ताहिर पनि यहाँहरूले अनाउन्स गर्नुभएको थियो, आरोप पनि लाग्यो कि हाई बढाउन मात्रै घोषणा गर्यो, केही क्लियर नभइकन आउनु भएन भनेर।
इमरान ताहिरको केसमा चाहिँ हामीले सुरुमा इमरान ताहिरलाई लास्ट 3वटा लिग म्याच प्लस प्लेअफको लागि लिएर आएको थियौँ। अनि पछि इमरान ताहिरको चाहिँ एभाइलेबिलिटी उहाँको एउटा साउदी अरेबियामा एउटा T20मा प्लेअफको टाइममा चाहिँ नहुने रहेछ। अब हुन त त्यो टाइममा हामीले प्लेअफसम्मै पुग्छौँ भनेर नै इमरान ताहिर ल्याएको त होइन, it was already decided Imran ताहिरको contract. अनि 3वटा गेमको लागि मात्र अभाइलेबल छु भने हामीसँग 4वटा गेम हामी हारिसकेपछि चाहिँ शिवनारायण सरसँग एकछिन कुरा गऱ्यौँ। अनि उहाँले चाहिँ अहिले मेरो टिममा मलाई ब्याटर चाहिन्छ, किनभने त्यो एउटा सिचुएसनले हामीले मास सदाकत ल्याएको थियौँ। अनि मास सदाकत ल्याइसकेपछि मलाई चाहिँ अलिकति ब्याटर नै विक छ टिममा, अलिकति ब्याटिङ भइरहेको छैन। सो अहिले फेरि बलर ल्यायो भने एउटा बलिङ कोटा पनि जान सक्छ भन्ने भयो। प्लस इमरान ताहिरको चाहिँ सेड्युल कन्फ्लिक्ट, उसले चाहिँ म एटलिस्ट 3टा म्याच मात्र खेल्छु प्लस जान्छु भन्ने कुरामा चाहिँ त्यो टिमको भ्याकुम धेरै ठुलो हुनसक्छ भन्ने एउटा डिसिसन लिनुपर्ने थियो। अब हाइपकै लागि प्लेयर ल्याउने त खासै फ्रेन्चाइजीले गर्दैन पनि, किनभने जो प्लेयर लिएर आउँछ पक्कै पनि खेल्नकै लागि लिएर आउने हो, किनभने खेलाडीलाई ल्याउनलाई अब हाई प्राइस तिर्नुपर्छ, टिम जित्नकै लागि नै यहाँ बोलाउने हो। सो हामीले सायद 8वटा प्लेयर अनाउन्स गरेका थियौँ, 7जना त यहीँ हामीसँगै हुनुहुन्थ्यो। अनि धेरैजना प्लेयर भएको हुनाले चाहिँ धेरै चप एन्ड चेन्ज नगर्ने हिसाबले नै इमरान ताहिरको चाहिँ इनकेस प्लेअफमा पुग्यो भने फेरि इमरान ताहिरको फेरि रोल ऊ हुन्छ नि, क्ल्यारिटी, रोल क्ल्यारिटीको लागि नै शिवनारायण सरले चाहिँ मसँग भएको यही 7जना प्लेयर नै गर्छु, तपाईँहरूले नल्याउँदा हुन्छ भन्नेपछि इमरान ताहिर नल्याएको।
अब नेक्स्ट सिजन जनकपुर बोल्टस् कसरी आउँछ त?
यो सिजन विविध कारणहरू छन्, जस्तो प्लेयरको जुन हाम्रो डोमेस्टिक प्लेयर को पर्फर्मेन्स त्यो रूपमा भएन, जुन अब अरू फ्रेन्चाइजीबाट नि तपाईँले हेर्नुभयो भने डोमेस्टिक प्लेयरको पर्फर्मेन्स निकै राम्रो देखिन्छ, कुनै कुनै, सबैको त म भन्दिनँ, बट हामीले चाहिँ यही नै एउटा ठुलो पाठ भयो भनौँ हो। योभन्दा अगाडि दुईवटा लिग त जितेको टिम नै हो यो टिम जुन अहिले छ। अनि धेरै कुराहरू त अझै सोच्न पनि बाँकी छ, किनभने अहिले हामी यही एनपिएलकै फेभरमा छौँ। सो यो सिजन सकिसकेपछि हामीसँग अब कोचिङ टिमसँग एउटा मिटिङ बसेर हामीले नेक्स्ट सिजन चाहिँ कुन वेमा प्रस्तुत हुने भनेर एउटा जमर्को कस्ने अब भोलि सायद लिग सकिने बित्तिकै नै गर्छौँ होला। अनि त्यही हो, नेक्स्ट सिजन चाहिँ जनकपुर बोल्टस् धेरै नै सशक्त भएर आउँछ। जुन जनकपुर बोल्टस् हाम्रो फ्यानहरूले, स्पेसली बोल्स आर्मीहरूले देख्नु भएको थियो फर्स्ट सिजनमा, त्यही जनकपुर बोल्टस् नै ब्याक हुन्छ। यो जित हार आफ्नो ठाउँमा रहन्छ, तर तपाईँहरूको जुन माया छ जनकपुर बोल्सलाई त्यो सधैँ कायम गर्न जनकपुर बोल्टस् एउटा सशक्त रूपमा आउँछ भन्ने चाहिँ म सम्पूर्णलाई एउटा प्रमिस गर्न चाहन्छु।
हस्, thank you very much.
हस्, thank you.